आज चाहिँ मेरो छुट्टी थियो। बिहानै मर्निङ वाक जाने मैले निदो गरेर निस्केँ बाहिर। बगरको बाटो, ग्राभेल बाटो हुँदै हुँदै सिधा गएँ। मेरो साथी आज कोही पनि थिएनन्, त्यसैले एक्लै निस्केँ। पार्क पुगेँ। पार्क धेरै महिनापछि पुगेको, पुरा झारहरू पलाएको रहेछ। यो मेरो बसाइबाट धेरै टाढा छैन, त्यसैले कहिलेकाहीँ आउने गरिन्थ्यो। तर यो पटक गर्मी भएर धेरै समयपछि आएको, एकदम फरक भएछ। सबैलाई गर्मी लागे जस्तो छ। वरिपरिको बारहरू पनि घाँस पलाएर झार पलाएर लामो लामो भइसकेको रहेछ। यहाँ चाहिँ पोहोर पनि खाइएको थियो खजुर, यसपालि पनि पाकेछ, खाने बेला भएछ। यस्तो मजाले फलेको छ, एकदम मिठो खालको छ यो चाहिँ। यो पार्कमा टिपेर खान पाइन्छ। आनन्द आउने पार्क, एकदम यहाँ आएपछि छुट्टै महसुस हुन्छ, एकदम शान्त, मन शान्त भए जस्तो एकदम आनन्द आउँछ यो यस्तो पार्कतिर घुम्दाखेरि। तर आज म एक्लै छु, त्यसैले एउटा यो सानो भिडियो बनाउँदैछु। बिहानैको समय भएर पार्कमा चाहिँ पानी हाल्नलाई मान्छेहरू आइरहेको थिए। यहाँ यसो अलिकति फोटो खिच्यौँ भनेको ठ्याक्क बन्द गरिदिइहाल्यो। एक्लै थिएँ, त्यही भएर अल्छी लाग्यो, यसो एक राउन्ड लगाएँ अनि अब निस्किन्छु भनेर निस्किन लागेको थिएँ। फेरि यस्तो देखेँ, यो के होला, यो के फल होला भनेर मैले चाहिँ एउटा भिडियो पनि बनाएँ। फुल यति राम्रो फुलेको छ, फेरि पहेँलो छ होइन। के हो यो? यस्तो त हामी त राजबिर्से भन्थ्यौँ सानोमा, यस्तो कोसाभित्रको कालो हुन्छ खान्थ्यौँ, तर यो चाहिँ कोसा फुटाएर हेऱ्यो भने सेतो छ।